व्यक्तित्व देवीको छ भने देवी भन्ने हो नारीलाई, व्यक्तित्व राक्षसी छ भने राक्षसी पनि हुन सक्छ। सम्मान भन्ने कुरा त आर्जन गर्ने कुरा हो नि त, कमाउनु पर्छ नि त, नकमाइकन त प्राप्त हुँदैन इज्जत। नेपालको संविधानले नारीलाई प्रधानमन्त्री भनेको छ, सबै नारीलाई भन्यो भने त भएन, बन्नुपर्छ प्रधानमन्त्री बनेपछि बल्ल भन्ने कुरा हो। राक्षसी बनिने क्षमता छ, देवी बनिने क्षमता छ।
स्वागत छ दिपेन्द्रजी हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
आजको हाम्रो प्रश्न रहेको छ, हिन्दू धर्मको अनुसार नारीहरूलाई देवी मानिन्छ, के सबै नारीहरू देवी हुन् त?
हजुर। हजुर। राम्रो प्रश्न गर्नुभयो। आजकल के भन्ने गरिन्छ, हिन्दू धर्ममा चाहिँ नारीलाई देवी मान्ने गरिन्छ भन्ने गरिन्छ, तर अब सबै नारी त देवी हुन सक्नुहुन्न, हैन?
हजुर।
न सबै नारी देवी हो, न सबै पुरुष देवता हो। फेरि अब नारीलाई देवी भनेको छ भन्नु भने पुरुषलाई देवता भनेको छ भन्नुपर्ने हुन्छ, हैन? किन भन्दा अब नारीलाई देवी भनिदिएपछि त पुरुष चाहिँ के भन्ने कुरा आउँछ भनेपछि देवी देवता भनेपछि नारी पुरुष चाहिँ देवी देवता भन्ने अर्थ लाग्छ। त्यस्तो होइन, सबै नारी देवी हुँदैनन्, सबै पुरुष पनि देवता हुँदैनन्, हैन? दिव्यता जरुरी छ, दिव्यता भयो भने बल्ल देवता या देवी भन्ने कुरा आउँछ। अब सरस्वती देवी हो, के को देवी? ज्ञानकी देवी, होइन? सबै नारी के या देवी त, के को देवी त भन्ने नि कुरा आउँछ। देवी भन्दा के को देवी त? ज्ञानकी देवी त सरस्वती भनेको छ। अब ज्ञानकी देवी सरस्वती भनेर पूजा गर्छौँ, वीणा पुस्तक धारिणी भन्दै चाहिँ हामी चाहिँ स्तुति गाउँछौँ, होइन? वीणा पुस्तक धारण गरेकी भनिन्छ कि, होइन? केही त चाहिँदो रहेछ नि त, योग्यता चाहियो नि त, भनेको क्वालिटी चाहियो। क्वालिटीले नै हामीलाई चाहिँ कुनै चिज पद प्राप्त गर्नलाई चाहिँ योग्य बनाउँछ कि देवी पद प्राप्त गर्नलाई।
त्यो देवी भनेको चाहिँ खासमा जस्तै हो होइन त?
हजुर, पद हो, पद हो। जस्तो सरस्वती देवी हो, लक्ष्मी पनि देवी हो, पार्वती पनि देवी हो, होइन? सरस्वती के को देवी हो? ज्ञानकी देवी हो। लक्ष्मी धनकी ऐश्वर्यकी देवी भनिन्छ। त्यस्तै गरी पार्वती या दुर्गा भगवती चाहिँ शक्तिकी देवी, शक्ति मानिन्छ, होइन?
हजुर।
भनेपछि केही त दिव्यता चाहियो नि त, योग्यता चाहियो नि, होइन? भनेको योग्यता चाहियो, बिना योग्यता त हुँदैन। त्यसैले अब नारीको पूजा गरिन्छ या त देवी मानिन्छ भन्ने जुन आजकल भन्ने गरिन्छ, हो हामी सरस्वतीको नि पूजा गर्छौँ, लक्ष्मीको नि पूजा गर्छौँ, होइन? पार्वती या दुर्गा भगवतीको पूजा आराधना गर्छौँ, तर उहाँको पूजा या सम्मान भन्ने कुरा कर्मको आधारमा छ, बिना कर्म छैन। सम्मान भन्ने कुरा त आर्जन गर्ने कुरा हो नि त, कमाउनु पर्छ नि त, नकमाइकन त प्राप्त हुँदैन इज्जत, होइन? पूजा गर्ने भने त कर्मको पूजा हुने हो, बिना कर्मको त पूजा हुँदैन। जस्तो माता दुर्गा के हो, महिषासुर मर्दिनी भनिन्छ, होइन? तबबाट महिषासुर मर्दनी भन्दै हामीले स्तुति गर्न थाल्यौँ जब उहाँले महिषासुरको वध गर्नुभयो। अब माता दुर्गाकै अर्को नाम छ चण्डी छ, चामुण्डा छ, होइन? उहाँकोलाई हामी चण्डी या चामुण्डा भनेर किन सम्मान गर्छौँ भन्दा उहाँले चण्ड र मुण्डको असुरको संहार गर्नुभएको छ, होइन? कर्मको आधारमा उहाँले पहिचान पाउनु भएको छ, परिचय पाउनु भएको छ। तपाईँ हेर्नुहोस्, अब नारी विभिन्न किसिमका हुनुहुन्छ। शूर्पणखा भनिन्छ रावणकी बहिनी, नारी हो, नारी। अब देवी मान्ने हो भने शूर्पणखा पनि देवी हो भन्ने क्वेसन उठ्छ। त्यहाँ त फेरि राक्षसी भनेको छ, होइन?
हजुर।
कर्मको आधारमा हो नि त, कर्मले नै राक्षसी बनाएको छ, होइन? सीतालाई नै आक्रमण गरे भनेको छ, त्यहाँ प्रसङ्ग छ कि रामसँग अब विवाह नहुने भयो, रामसँग त पहिले नै सीताको विवाह भइसकेको रहेछ भनेपछि सीतामाथि आक्रमण गर्न थाल्यो भनेको छ। कर्मको आधारमा हो नि त, कर्मको आधारमा राक्षसी व्यवहार देखाइन्छ त राक्षसी भनिन्छ। रामायणमै हेऱ्यो भने अर्को चाहिँ के भन्छ, ताडका राक्षसी भनिन्छ, होइन? राक्षसीको रूपमा हेरिन्छ।
भनेपछि राम्रो कर्म गर्नेलाई चाहिँ देवी भनिन्छ।
हो, दिव्यता, दिव्यता जहाँ राक्षसी पनि त हुन्छ।
अब कर्म पनि राम्रो गरेको छैन, त्यसैले देवी भन्न मिलेन।
जस्तो देवता भएपछि राक्षस पनि हुन्छ, त्यस्तै गरी देवी भएपछि राक्षसी पनि हुन्छ कि। भनेपछि नारी पनि राक्षसी पनि हुनसक्छ, पुरुष राक्षस भएपछि नारी पनि राक्षसी नै हुनसक्छ। भनेको कर्म हो, कर्म जस्तो गर्यो त्यो अनुसार हो। राक्षसी बनिने क्षमता छ, देवी बनिने क्षमता छ, पुरुष पनि देवता बन्ने क्षमता पनि हुनसक्छ भने राक्षस पनि बन्ने क्षमता हुन्छ। आफ्नो क्षमता के छ, आफ्नो व्यक्तित्व के छ, व्यक्तित्वको कुरा हुन्छ। व्यक्तित्व देवीको छ भने देवी भन्ने हो नारीलाई, व्यक्तित्व राक्षसी छ भने राक्षसी पनि हुनसक्छ, होइन? जस्तो अब ताडका राक्षसीको कुरा गरेँ, अब यता आएपछि महाभारतमा फेरि पुतना भन्ने राक्षसीको चाहिँ प्रसङ्ग आउँछ। कृष्णलाई चाहिँ स्तनमा आफ्नो चाहिँ विष दलेर गएर चाहिँ विषपान गराएर चाहिँ मार्छु भनेर बाल्यकालमा नै कंसले पठाएको भनेको छ पुतना राक्षसीलाई। भने चाहिँ राक्षसी भनिन्छ। कर्म कस्तो छ त, विष पिलाउने छ, बच्चालाई गएर विष पिलाएर मार्छु भन्ने छ भने त त्यो कसै गरी देवी भन्न त मिल्दैन, राक्षसी नै भनिन्छ। उता गएर होलिका भनेको छ, होइन? प्रहलादलाई चाहिँ काखमा राखेर आगोमा बसेर जलाएर मार्छु भनेर काखमा राखेर आगोमा बस्ने छ। कोहीलाई चाहिँ एउटा बच्चालाई, अबोध बच्चालाई चाहिँ मार्छु भनेर लागिरहेछ भन्दा त्यो हिंस्रक प्रवृत्ति भएकोलाई त हामी देवी त मान्न सक्दैनौँ, त्यस्तो किसिमको गलत प्रवृत्ति भएकोलाई त। भनेपछि दिव्यता जरुरी छ। आसुरी प्रवृत्ति भयो भने, राक्षसी प्रवृत्ति भयो भने राक्षसी पनि भनिन्छ। त्यसकारण कर्मद्वारा पूजा चाहिँ कर्मको हुन्छ। महिषासुर मर्दनी भनेर मैले भने कि देवीलाई हैन, दुर्गा भगवतीलाई हामीले स्तुति गर्यौँ किनकि उहाँ महिषासुरको वध गर्नुभयो, अन्धकारको नाश गर्नुभयो। अब केही नारी हुनुहुन्छ जो अन्धकारको नाश गर्नुहुन्छ, उहाँ देवी हुनुहुन्छ। जो स्वयं अन्धकार पैदा गर्ने हुनुहुन्छ, जस्तो चाहिँ राक्षसीको रूपमा त अब उहाँहरूलाई त हामीले त राक्षसी नै रूपमा चाहिँ प्रयोग हुन्छ। माता दुर्गालाई युद्ध गर्न उहाँलाई वातावरण थियो, त्यो भएर त्यो वातावरणमा दुर्गाले युद्ध गर्नुभयो र महिषासुर मर्दनी हुनुभयो, चामुण्डा हुनुभयो, चण्डी हुनुभयो, हैन। त्यस्तै नारीलाई कर्म गर्ने वातावरण हुनुपर्छ ताकि नारीले आफ्नो पहिचान निर्माण गर्न सकुन् भन्ने चाहिँ हिन्दू धर्मको या त सनातनको चाहिँ मान्यता हो। सोझै घोषणा गरिदिने भन्ने होइन, देवी घोषणा गर्ने होइन, वातावरण निर्माण होस् ताकि उनीहरू आफ्नो कर्मले दिव्यता सहितको पहिचान निर्माण गर्न सकुन्, त्यो चाहिँ सनातन धर्मको चाहिँ मान्यता हो। त्यसकारण चाहे पुरुष होस् या नारी, विषय पुरुष र नारीको विषय होइन। अब नारीलाई सम्मान गरिन्छ हो, तर कर्मको वातावरण हुनुपर्छ र कर्म गर्ने वातावरण भएर कर्मद्वारा चाहिँ आफ्नो पहिचान निर्माण गर्नुपर्छ, दिव्यता आर्जित गर्नुपर्छ, त्यसपछि देवी भन्न सकिन्छ, देवीको यात्रामा अगाडि बढेको भन्न सकिन्छ। तर देवी मैले भने पद हो, त्यो पद आर्जन गर्नुपर्छ, कमाउनुपर्छ, तब प्राप्त हुने कुरा हो। चाहे देवी भनौँ या देवता भनौँ, पुरुष होस् या नारी, नारी पुरुषको विषय होइन। अब आजकल त समानताको पनि कुरा गरिन्छ जस्तो होइन, इक्वालिटी भन्ने गरिन्छ नि त। इक्वालिटी, नारी पुरुष समान हो भनेपछि नारीलाई सम्मान गरिन्छ हाम्रो धर्मभन्दा नारी या पुरुष दुवैलाई सम्मान गरिन्छ कर्म राम्रो भयो भने। अब कर्म राम्रो भएन भने नारी या पुरुष दुवै चाहिँ कर्मको त्यो आधारमा चाहिँ दण्डित गर्ने पनि दण्ड पनि हुन्छ। कानुनी त पक्षपात गर्दैन कानुन त। जस्तो आज पनि त कोही नारी चाहिँ अपराध गरेछ भने जेल जान्छ, नारी भनेर त सम्मान गरिँदैन, होइन? हो, सम्मान जस्तो सम्मान गर्ने कर्म गर्यो भने त ठिक छ, गलत कर्म गर्यो भने जेल पनि गइन्छ, सजाय पनि भोग्नुपर्छ। त्यस्तै गरी हिन्दू धर्ममा सनातनमा पनि त्यही भनिएको हो कि कतिपय निकै राक्षसीहरू पनि त्यहाँ उल्लेख छ। अब जस्तो चाहिँ अब यहाँ होलिका दहन भन्ने कार्यक्रम हुन्छ होइन, जस्तो होलीको पर्वमा चाहिँ होलिका भने चाहिँ जस्तो प्रहलादको फुपू दिदी होइन, मैले भने नि अघि, जुन चाहिँ आगोमा राखेर जलाउन खोज्या प्रहलादलाई भने उनको दहन कार्यक्रम पनि हुन्छ, रावण दहन पनि हुन्छ, होलिका दहन पनि हुन्छ। पुरुष र नारीको विषय छैन, कहिलेकाहीँ नारीको चाहिँ जलाएको होलिका दहन भयो, नारीको अपमान भयो भनेर पनि कतिपयले उठाउनुहुन्छ, यो पनि विषय उठाउनुहुन्छ। अब पुरुष पनि अपमानित भइरहेछ, राक्षस भएपछि रावणको पनि दहन हुन्छ भनेपछि होलिका पनि दहन हुन्छ। पूजा पनि नारी र पुरुष दुवैको हुन्छ, देवताको पूजा हुन्छ, देवीको पूजा हुन्छ, राक्षसको चाहिँ दहन कार्यक्रम हुन्छ, राक्षसीको दहन कार्यक्रम हुन्छ। भनेपछि कर्मको आधारमा सम्मान आर्जित गर्ने हो, गलत कर्म छ भने दण्ड या सजाय पनि भोग्नुपर्ने हुन्छ। अपमान, सम्मान या अपमान आर्जित गर्ने भन्ने कुरा चाहिँ स्वयंको कर्मको आधारमा चाहिँ निर्धारण हुने गर्दछ, चाहे नारी होस् या पुरुष होस्। त्यसकारण नारीलाई देवी भनिएको छ भनेर नारीलाई जन्मसिद्ध देवीको घोषणा गरिदिएको चाहिँ होइन, किनभने दिव्यता आर्जन गरेपछि बल्ल देवी पद प्राप्त हुने। अब हामीले यसै त भनिदिन मिल्दैन, नेपालको संविधानले नारीलाई चाहिँ नेपालमा चाहिँ नेपालको संविधानले प्रधानमन्त्री भनेको छ, सबै नारीलाई भन्ने त भएन, प्रधानमन्त्री बनेपछि बल्ल भन्ने कुरा हो, बन्नुपर्छ, बन्ने अधिकार दिएको छ पक्कै हो होइन। प्रधानमन्त्री बन्न सक्छ नारी होइन, मन्त्री, प्रधानमन्त्री, सांसद होइन, राष्ट्रपति बन्न सक्छ।
यस कर्मको आधारमा चाहिँ देवी या
हजुर, देवी या देवता भन्ने कुरा दिव्यता छ या राक्षसी चरित्र छ त्यसको आधारमा निर्धारण हुन्छ, चाहे नारी होस् या पुरुष होस्, समान छ, यहाँ पक्षपातको विषय छैन। आजकल त फेरि समानताको पनि त विषय उठ्छ, समानताको एङ्गलबाट नारी होस् या पुरुष होस् कर्मको आधारमा ऊभित्र दिव्यता छ या राक्षसी चरित्र छ त्यसको आधारमा चाहिँ देवी हो या देवता हो या राक्षस हो या राक्षसी हो त्यो तय हुन्छ।
हस्, धन्यवाद, हामीलाई समय दिनुभयो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।